हो। लु उठौँ त। अब हामी मस्तसँग छोटो 3-4 मिनटको एउटा चाहिँ सङ्गीत छ। यो सङ्गीतमा हामी मजाले हामी चाहिँ के गर्छौँ भन्दाखेरि त साङ्गीतिक क्रिया गर्छौँ है त। ल उठाउँ त हजुर, ल उठाउँ, म सङ्गीत लगाइहाल्छु, म सङ्गीत लगाइहाल्छु। ल सबैजना उठाउँ, सबैजना उठाउँ, ल उठाउँ हजुर, म लगाइहालेँ। यो छोटो छ, यो सङ्गीत सकिनै हाल्छ है, उठ्दा उठ्दै न ढिलो गरियो भने त। ल आवाज केही गरी सानो ठुलो त्यस्तो केही भएमा हजुरहरूले सुझाव दिन सक्नुहुनेछ। मस्तसँग है, यो एकदम हाम्रो चाहिँ ध्यान ज्ञानकै हाम्रो चाहिँ जीवनसँग सम्बन्धित छ। ल त सबैजना
जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको। योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने। एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने। जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको। तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने, तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने, आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने, आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने। मन त तिम्रो प्रकृति हो आफै बदलिदिने, मन त तिम्रो प्रकृति हो आफै बदलिदिने, विचार आफै रोकिने छ सधैँ ध्यानमा बस्न जाने, विचार आफै रोकिने छ सधैँ ध्यानमा बस्न जाने। जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
ल बुझ्यौँ होइन? ल त्यो चाहिँ सबैजनाले ताली पड्काउँ त मजाले, ताली पड्काउँ मजाले बुझेको कुरालाई। ल ल है, ल आहा, ल स्थिर, ल स्थिर। अब याद गरौँ त, अब हामीले आफूले आफैलाई नै याद गरौँ है। कस्तो भयो त अब हामीले ध्यान ज्ञान र आफ्नो जीवनको बारेमा आफूले आफैलाई स्तुति गरेर हामीले पुराका पुरा हामीले चाहिँ सक्रिय बनाइसक्यौँ। अब यो पछि हामी सिधै आज अरू त्यस्तो केही कुरा नगरिकन थोरै बेर हामी के गर्नेछौँ, सूर्य नमस्कार गर्नेछौँ हजुर। तर सूर्य नमस्कार गर्दाखेरि सदा दिनको भन्दा आज अलिकति हामी नयाँ तरिकाले गरौँ है। सकिन्छ हजुरहरू सबैजनाले, हजुरहरू जो जति आज चाहिँ सहभागी हुनुभएको कति 25-26 जना कतिजना हुनुहुन्छ अघि, यहाँहरू सबैजनाले के गरौँ भनेदेखि सकेसम्म भिडियो खोलौँ है, भिडियो खोलौँ सबैजनाले। मेरो अनुरोध हजुरहरूलाई त्यो आफ्नो चाहिँ सहजता अनुकूलता के सजिलो अप्ठ्यारो हजुरहरू आफैले याद गर्नु होला होइन। त्यसमा अनि हामी आज अलिकति नयाँ तरिकाले के गरौँ भने नि, हतार नगरिकन है, आज हामी सबैजनाले के गर्छौँ भन्दाखेरि पहिला हाम्रो 18वटा स्टेपहरूको नाम लिन्छौँ, सबैजनाले नाम लिन्छौँ है, गर्ने मात्रै होइन। म पहिला भन्छु जस्तो नमस्कार आसन भन्छु, हामी हजुरहरूले सबैले नमस्कार आसन भनेर हात जोड्ने अनि त्यो आसनको गर्ने। त्यसपछि दोस्रोमा हामी हस्त उत्थान आसन म भन्छु, त्यसपछि हजुरहरूले पनि हस्त उत्थान आसन भनेर हात माथि लाँदै लाँदै अनि त्यसरी गरेको भने हाम्रो दुईटै कुरा हुन्छ, एकातिर क्रिया पनि हुन्छ, अर्कोतिर यस सम्बन्धी हाम्रो चाहिँ जुन सबकन्सियस माइन्डमा हो त्यसलाई एकदम स्थायी रूपमा हामी चाहिँ स्मरणमा पनि हामी लिन सक्छौँ है। र यो ढङ्गले थोरै थोरै पटक गर्छौँ, तर हामी अत्यन्तै सही तरिकाले गर्छौँ है। हामी धेरैजना जान्न अथवा निपुण साथीहरू पनि छौँ हामी यहाँ है, अब केही भर्खर नयाँ चाहिँ मित्रहरू पनि हुनुहुन्छ होला। मैले खास गरिकन यो भिडियो बन्द गरेर बस्नुहुने मित्रहरूलाई भन्दैछु है, हेर्नुहोस् हामीले त सदा सदा हामीले त गरिराखेको चाहिँ छौँ। हजुरहरू पनि यदि आफूलाई आनन्दमा रूपान्तरित गर्नको निम्ति, खुसी र सुखको अनुभूति गर्नको निम्ति हामीसँग हजुरहरू यसरी जसरी एउटा बहुमूल्य समय दिएर हामीसँग आउनु भएको छ नि, त्यसको निम्ति हजुरहरूलाई एकदम हार्दिक हार्दिक चाहिँ एकदम स्वागत छ। हजुरहरूको त्यो प्रेरणा, त्यो उत्साह सधैँ सधैँ रहिरहोस् भन्ने म यो कामना गर्दै गर्दै अब मैले हजुरहरूलाई अब यो सूर्य नमस्कारको मन्त्र लगाउँछु म अघि। यो धुन सँगसँगै हामी के गर्छौँ भन्दाखेरि त हामी अब गर्नेछौँ। म यस पहिला यसको भोल्युम अलिकति म ठिक्क राख्छु है। यो सूर्यको एकदम राप र ताप र त्यो भाव सँगसँगै अब हामी धेरै पटक गर्दैनौँ है, धेरै पटक गर्दैनौँ, थोरै गर्छौँ। तर लु मैले सम्पूर्ण मित्रहरूलाई भिडियो खोल्नको निम्ति अनुरोध गरेँ है त। ल, सबभन्दा पहिला हामी आफूलाई पूर्वतिर चाहिँ छु भन्ने सम्झौँ है। र म चाहिँ पूर्वतिर फर्केँ हेर्नु त। ल, एक नम्बरमा सूर्य यो नमस्कार आसन है। यो पहिला सूर्यदेवलाई हामी चाहिँ पुरा सम्झिने, अगाडि सूर्य छ। ल, एक नम्बरमा नमस्कार आसन, ल भन्नु त सबैले नमस्कार आसन यसरी सट्टसँग यसरी लिएर गर्ने। अब हस्त उत्थान आसन, हातलाई अगाडि लाँदै लाँदै यसरी ल त। अब त्यसपछि पाद हस्तासन बनाऊ अनि बिस्तारै यसरी ल्याउँदा ए। अब त्यसपछि गोडा पछाडि लाने अर्ध चन्द्रासन भनौँ त, अर्ध चन्द्रासन है। त्यसपछि यो हातलाई दायाँ बायाँ यसरी ठिक्क राख्ने, यो हात जहाँको चाहिँ पछि पनि नचलोस् है। यो अब अर्धबालासन भनौँ त, ए सरक्कसँग यसरी ल। अब दुईटै गोडालाई सिधा पारेर उठ्ने, यो श्वास लिँदै ए यो अश्व सञ्चालन आसन भनौँ त, अश्व सञ्चालन आसन। त्यसपछि अब पर्वतासन भनौँ त, यो गोडा लगेर यसरी पर्वतासन ल है। अब सरक्कसँग यसरी बसौँ त, यो श्वास सामान्य हुन्छ, यो के शशक आसन है, ए श्वास छोड्दै छोड्दै शशक आसन। त्यसपछि श्वास सामान्य अष्टाङ्ग आसन भनौँ त, अष्टाङ्ग आसन ल है। त्यसपछि गोडालाई यसलाई सिधा पार्ने, त्यसपछि भुजङ्ग आसन भनौँ, भुजङ्ग आसन, श्वास लिँदै लिँदै अब पछाडि फर्किने, श्वास छोड्दै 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 शशक आसन भनौँ, शशक आसन है। त्यसपछि जुरुक्क उठौँ, पर्वतासन भनौँ, पर्वतासन है। त्यसपछि एउटा गोडा अगाडि लैजाउँ, देब्रे गोडा सट्टसँग यो अर्धबालासन भनौँ, अर्धबालासन यसरी। त्यसपछि जुरुक्क यसरी चाहिँ उठ्ने, श्वास लिँदै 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 उठ्ने, अर्धचन्द्रासन, अर्धचन्द्रासन भनौँ। त्यसपछि फेरि सरक्क हात लगेर टेक्ने, दुईटै गोडालाई सिधा बनाउने, अश्व सञ्चालनासन भनौँ, अश्व सञ्चालनासन। अब दायाँ गोडालाई फेरि माथि लैजाउँ। ल, यो पाद हस्तासन, पाद हस्तासन। त्यसपछि श्वास लिँदै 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 पछाडि जाने, हस्त उत्थानासन, हस्त उत्थानासन भनौँ सरक्कसँग। त्यसपछि नमस्कार आसन भनौँ त, नमस्कार आसन। ल, एक चरण हामी दोहोऱ्यायौँ है त। अब फेरि नमस्कार आसन, नमस्कार आसन, हस्त उत्थानासन, हस्त उत्थानासन है। त्यसपछि पाद हस्तासन, पाद हस्तासन। अब अर्धचन्द्रासन भनौँ त, भन्दै पनि गर्ने पनि अर्धचन्द्रासन है। त्यसपछि अर्धबालासन, अर्धबालासन। ल, त्यसपछि गोडा सिधा पारौँ, अश्व सञ्चालनासन, श्वास लिँदै अश्व सञ्चालनासन भयो होइन। त्यसपछि पर्वतासन भनौँ, पर्वतासन हो। त्यसपछि गोडा खुम्चेर बस्ने शशकासन भनौँ त, ल शशकासन। त्यसपछि फेरि अब अष्टाङ्गासन भनौँ, यसरी आठवटा ठाउँ अष्टाङ्गासन। त्यसपछि भुजङ्गासन भनौँ, भुजङ्गासन। त्यसपछि फेरि पछाडि फर्क्यौँ, शशकासन भनौँ, शशकासन। त्यसपछि पर्वतासन भनौँ, पर्वतासन हो। त्यसपछि गोडा अगाडि लैजाउँ, अर्धबालासन भनौँ, अर्धबालासन। त्यसपछि अर्धचन्द्रासन भनौँ, अर्धचन्द्रासन। त्यसपछि अश्व सञ्चालनासन भनौँ त, अश्व सञ्चालनासन। त्यसपछि गोडालाई अगाडि लैजाउँ, पादहस्तासन। त्यसपछि हस्त उत्थानासन भनौँ, हस्त उत्थानासन, नमस्कार आसन। ल, दुई राउन्ड हामीले गऱ्यौँ। अब म हजुरहरूलाई भन्छु है, म हजुरहरूलाई भन्छु, हजुरहरूले त्यो अनुसार गर्ने है त। ल ल, सबभन्दा पहिला लु त, लु भन्दै गरौँ त। लु, नमस्कार आसन भन्ने है, भन्न नमस्कार आसन। ल, अब त्यसपछि हस्त उत्थानासन भन्ने है, भन्ने हस्त उत्थानासन। त्यसपछि पाद हस्तासन भन्दै हुनुहुन्छ कि हुनु भन्ने है, ढिलो गर्ने भन्दै गर्ने, पाद हस्तासन। ल, त्यसपछि अर्धचन्द्रासन भन्ने, अर्धचन्द्रासन। त्यसपछि अष्ट सञ्चालनासन, अर्धबालासन भन्ने भन्ने अर्धबालासन। अब अष्ट सञ्चालनासन ल भन्ने सबैजनाले भन्ने अर्ध सञ्चालनासन। त्यसपछि पर्वतासन भन्ने है, सबैजनाले भन्ने है पर्वतासन। त्यसपछि ल त शशकासन भन्ने भन्ने भन्दै हुनुहुन्छ कि शशकासन। त्यसपछि ल अष्टाङ्ग आसन। ल त्यसपछि भुजङ्गासन भन्दै हुनुहुन्छ कि भन्नु न, भन्नु है, भन्नु है भुजङ्गासन। त्यसपछि फर्किने भयो शशकासन, शशकासन। त्यसपछि सरक्कसँग अब पर्वतासन भन्ने मुखले पनि भन्ने है पर्वतासन। त्यसपछि गोडा अब अगाडि लाने त अर्धबालासन भन्दै हुनुहुन्छ, अर्धबालासन। त्यसपछि जुरुक्क श्वास लिँदै उठ्ने अर्धचन्द्रासन, अर्धचन्द्रासन। अब अष्टसञ्चालनासन, अष्टसञ्चालनासन। अब त्यसपछि पाद हस्तासन, पाद हस्तासन। त्यसपछि हस्त उत्थानासन, नमस्कार आसन। अब चाहिँ म अब चाहिँ फटाफट गरौँ, अब चाहिँ भन्नु परेन ल त। ल फटाफट गरौँ। ल नमस्कार आसन गरौँ, सबैले गरौँ। हस्त उत्थानासन, पाद हस्तासन, ल अर्धचन्द्रासन, ल गरौँ गरौँ अर्ध अश्वसञ्चालनासन गरौँ, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन गरौँ है, गरौँ अर्धबालासन, अर्धचन्द्रासन, पादहस्तासन, पादहस्तासन, हस्त उत्थानासन, नमस्कार आसन। आहा, ल हजुरहरू धेरै धेरै, ल हजुरहरूलाई एकदम धेरै धेरै बधाई छ। अत्यन्तै उत्साहको साथ हामीले चाहिँ आज यो चाहिँ गऱ्यौँ है। त्यसको निम्ति हजुरहरूलाई एकदम एकदम साँच्चै नै हामी खुसी हुँदै हामीले आजको यो अनुष्ठानलाई चाहिँ एकदमै प्रभावकारी बनायौँ। अब हामी सबैजना जुरुक्कसँग एकचोटि माथि उठौँ त, जुरुक्कसँग सबैजना सहज बनाएर माथि उठौँ, सहज बनाएर माथि उठौँ र एकचोटि अब आफूले आफैलाई सम्झौँ ल, एकचोटि याद गर्छ ल। म पनि सधैँ आँखा एकचोटि बन्द गरौँ। हामी उठेर आज उठेरै गर्ने क्रिया छ क्या पहिला, त्यसमा त सबैजना अब आफूलाई सहज रूपमा एकचोटि याद गरौँ। आँखा बन्द गरौँ, आँखा बन्द गरौँ, आँखा बन्द। जिउलाई एकचोटि याद गर्ने त तल पाइतलादेखि नै माथिसम्म, शिरको माथिसम्म याद गरौँ त हाम्रो सबै अङ्गहरू चाहिँ कति सक्रिय भएको छ हेर्नुहोस् त। सबै हाम्रो जोर्नीहरू जम्मै सबै तन्किएको चाहिँ छ र त्यस्तो चाहिँ श्वास धेरै बढेको छैन, श्वास चाहिँ सामान्य छ, आफूलाई चाहिँ कति हलुङ्ग सजिलो अनुभूति भएको छ कि छैन। साँच्ची नै हामी आज खुसी छौँ, साँच्ची नै खुसी छौँ है हजुर। यो अब गरेर खुसी हुने भन्दा नि हामी खुसी हुँदै हामी गरिरहेको हुँदाखेरि झन् धेरै खुसी छौँ।